उता त्यहाँसम्म छोडेको हो।
कहाँ पर घर हो?
म पहाड घरमाथि जुम्ला हो, यहाँ भाबर टोल हो। यहाँ सधैँ आउँदाखेरि तपाईँ एकचोटि बिमारी भएर यही लौरी बोकेर जानुभएको
अहिले पनि बिमारी।
थियो। नमस्ते साथीहरू, म आज तपाईहरूलाई यस्तो राम्रो अनि सुन्दर ठाउँ देखाउँदैछु। म चाहिँ सुर्खेत डाँडा चोक हाई लेभल हाइटमा आएर तपाईहरूलाई यो सुर्खेत बजारको सुर्खेत वरिपरि भएको भ्यू पुरै भ्याली देखाउने छु। पुरै भिडियो हेर्नु होला है। यो चाहिँ युट्युब च्यानलमा गएर हेर्नु होला साथीहरू। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ सुर्खेतको। वा कति दामी, क्या राम्रो ठाउँ देखिएछ। ल हेर्नुहोस्, यो चाहिँ सुर्खेत बजार है, अलि तल सुब्बाकुनाको बिचमा हो। यस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 132 प्रसारण लाइन यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालगञ्ज रोडमा रहेको नजिकै छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरणको सब स्टेसन प्लस प्रादेशिक कार्यालय यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सुर्खेतको भ्याली यस्तो रहेको छ, यस्तो भ्युर्स हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो राम्रो छ। यो चाहिँ प्राकृतिकले दिएको यो सुन्दर यो पुरै मनोरञ्जन हेरौँ जस्तो लाग्ने ठाउँ। ल देख्न सक्नुहुन्छ यो चाहिँ है, यस्तो राम्रो छ। म चाहिँ यहाँ अहिले तपाईँहरूलाई यो भिडियो खिचाएर देखाइरहेको छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। आफ्नो गाउँठाउँमा भएका राम्रा कुरा ल हेर्न सक्नुहुन्छ। यो चाहिँ सुर्खेत बजार, सुर्खेत बजार सुन्दर छ अनि ठुलो पनि छ, बिचमा बसेको छ, वरिपरि डाँडा, बिचमा सुर्खेत बजार हेर्न सक्नुहुन्छ है साथीहरू। ल यो चाहिँ सुर्खेत बजारबाट ट्याक्कै तपाईँले देख्नुहुन्छ, यहाँ चाहिँ रुखहरू छ। यो चाहिँ म तपाईँहरूलाई गाउँ देखाउँदैछु। यो चाहिँ गाउँ सडक बिचमा रहेको यो रोडको छेउछाउमा घर देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म अझै पनि यो अग्लो ठाउँमा गएर पुरै सहर देखाउनेछु र अझै पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सुर्खेतमा घर बन्दैछ र घर बनिसकेका छन्। तपाईँहरूले यस्तो बाटो पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ, ल हेर्नुहोस्, चाहिँ मकैको बारी, यति राम्रो मकैहरू फलिसकेको छ। ल हेर्न सक्नुहुन्छ पुरै भ्युर्स तपाईँहरू। ल हेर्नुहोस् साथीहरू, यस्तो राम्रो छ, रमणीय ठाउँ छ, प्राकृतिकको then हो यो। मान्छेको जिन्दगीमा हामीले बाँच्नुपर्छ, हरेक कुरा देख्न पाइन्छ होइन। ल यो चाहिँ यस्तो छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरणको अफिस तपाईँले देखिसक्नु भएको छ। ल हेर्न सक्नुहुन्छ पुरै चाहिँ सुर्खेतको भ्युर्स यस्तो छ। सुर्खेत बजार, यहाँ चाहिँ मकै बारी धेरै फलिसकेको छ। अब चाहिँ बाली यहाँ चाहिँ धान ठुलो हुँदैछ, देख्न सक्नुहुन्छ। यो चाहिँ बारी हो। तपाईँहरूलाई अझै माथि अरू नै देखाउँदैछु, ल हेर्दै गर्नुलाई साथीहरू। म चाहिँ यहाँ तपाईँहरूलाई सुर्खेत बजार देखाउँदै गर्दा यहाँ तपाईँहरूलाई यो गाउँघरमा भैँसी पालन गर्नुभएको छ। दुईवटा यहाँ, एउटा पारा, दुईवटा पारा देखाउँदैछु। यो चाहिँ यस्तो छ, हेर्न यस्तो राम्रो ठाउँ छ। यो लुकेको गाउँ वरिपरि म तपाईँलाई देखाउँदैछु, हेर्नु होला है साथीहरू। हेर्न सक्नुहुन्छ यस्तो सुन्दर ठाउँ छ, कति रमणीय ठाउँ छ। वाउ, कति राम्रो ठाउँ, ल देख्न सक्नुहुन्छ। यो हेर्नुहोस् कि ल, यहाँ गाडीहरू कुरिरहेका छन्, विद्यार्थी भाइहरू स्कुलदेखि आइरहेको देख्न पनि सक्नुहुन्छ। यस्तो छ मान्छेको जिन्दगीमा यात्रा भइरहेको छ। म चाहिँ अहिले यात्रा गर्दै गर्दा यहाँ अमृत डाँडाको चोकमा पुगिसकेको छु। अमृत डाँडा चोक यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो अमृत डाँडा चोकदेखि पारीको त्यो भ्यू देख्न सक्नुहुन्छ। यहाँ घरहरू बनिसकेको छ, यस्तो राम्रो ठाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ आफ्नै गाउँ आफ्नै ठाउँको यो रमणीय ठाउँ त भन्दैछु साथीहरू। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ बाख्रा पालन सुरु भएको छ। यो गाउँमा कस्तो बस्न नै आनन्द के, गाउँमा बस्दाखेरि शान्त वातावरण होइन, अनि ठाउँ पनि कति राम्रो, कता कता मान्छेलाई बस्नलाई आनन्द आउँछ क्या। यहाँ गाउँ देख्न सक्नुहुन्छ, यो सानो सुन्दर गाउँ देख्न सक्नुहुन्छ है, यस्तो छ। ल हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ। यहाँ बाख्रा पालेको देख्न सक्नुहुन्छ। यो चाहिँ गाउँमा बस्नुको मनै खुसी अनि मनै कस्तो राम्रो, वाह क्या दामी ठाउँ छ, क्या राम्रो गाउँ छ, देख्न सक्नुहुन्छ है। खतरा। तपाईँहरूलाई म एक्लो ठाउँ सुर्खेत बजार देखाउँदैछु। ल हेर्न सक्नुहुन्छ सुर्खेत बजार गाउँमा। ल अब म चाहिँ करिब करिब पानी ट्याङ्की नजिक पुग्दैछु, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ ल हेर्नुहोस्, पानी ट्याङ्की यहाँबाट अलि नजिकै छ। म चाहिँ एकछिन यात्रा गर्दै गर्दा यहाँ चाहिँ यो डाँडा चोकदेखि मात्र आइसकेको छु।
ल हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ सडक छ। सडकको छेउमा एउटा घर बनेको छ। यो अङ्कलको घर होला सायद। अनि यो घरमा चाहिँ माथि छतमा नै गाडी राख्न बनाए जस्तो हो कि, कस्तो मिलेको होइन, छतमै गाडी जान्छ। अनि यो मोटरसाइकलहरू पार्किङ गऱ्यौँ भने पनि छतमै जान सक्छ, किनकि यहाँ छत नजिक छ, यहाँ नजिकै ट्याक्क रोड छ क्या। यस्तो देख्न सक्नुहुन्छ। अङ्कल बोल्नुहुन्छ? बिमारी हुनुहुन्छ? सन्चै हुनुहुन्छ? नमस्ते है। तपाईँलाई मैले कतै भेटे जस्तो लाग्छ क्या?
हजुर?
हजुरलाई मैले भेटे जस्तो लाग्छ क्या? हजुर कान कम सुन्नुहुन्छ?
अलि कान सुन्दैन, भेट्नुभयो।
मैले हजुरलाई एकचोटि ल्याएको हो कि स्कुटरमा उता त्यहाँसम्म छोडेको हो।
होला। कहाँ पर घर?
मेरो पहाड घरमाथि जुम्ला हो, यहाँ भाबर टोल हो। यहाँ सधैँ आउँदाखेरि तपाईँ एकचोटि बिमारी भएर यही लौरी बोकेर जानुभएको
अहिले पनि बिमारी।
थियो। तपाईँलाई मैले यहाँदेखि उताबाट जाँदाखेरि लगेको।
होला, होला।
जाँदाखेरि लगेको अनि आउँदाखेरि
खुब धर्म गर्नुभयो।
तपाईँले मैले बोकेर तपाईँलाई हातले उचारेर स्कुटीमा राखेको थिएँ कि।
हजुर, हजुर।
हो नि? तपाईँलाई मैले यहाँदेखि उताबाट जाँदाखेरि लगेको।
होला, होला।
जाँदाखेरि लगेको अनि आउँदाखेरि
खुब धर्म गर्नुभयो।
तपाईँले मैले बोकेर तपाईँलाई हातले उचारेर स्कुटीमा राखेको थिएँ कि।
हजुर, हजुर।
हो नि? साथीहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मन्दिर बनेको छ। ल, यहाँ चाहिँ यो मन्दिर बनिसकेको छ। अब यसलाई रङ रोगन गर्न बाँकी रहेछ। यहाँ नजिक म चाहिँ अब करिब करिब पानी ट्याङ्कीमा पुग्ने बेला भएको छ। ल हुन्छ। यो छ उकाली बाटो अनि प्राकृतिकको then यसलाई भनिन्छ। यो चाहिँ यति राम्रो अनि सुन्दर अनि आहा क्या मनोरञ्जन, के दामी ठाउँ, सुन्दर वातावरण, प्राकृतिकको then हो। यस्तो छ। यसमा प्रदूषण छ भन्ने कुरो कुनै पनि केही चिज देखिन्न कि। यसमा अक्सिजनै अक्सिजनले भरिएको ठाउँ हो। ल हेर्न सक्नुहुन्छ, खतरा छ क्या। वाह, तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो दामी ठाउँ छ। ल यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ म तपाईँहरूलाई पानी ट्याङ्की, मन्दिर त्यहाँ देख्न सक्नुहुन्छ। पानी ट्याङ्की चाहिँ मन्दिर बनिसकेको छ। यहाँ मन्दिर बनिसकेको छ, कलर बनाउनु बाँकी रहेछ। के छ त तपाईँहरूलाई म यस्तो ठाउँ देखाउने छु दर्शन। ल हेर्न सक्नुहुन्छ, यहाँ मन्दिर यस्तो राम्रो मन्दिर बनाउनु भएको छ। नगर कार्यपालिकाको कार्यालय, वीरेन्द्रनगर नगरपालिकाको आयोजनामा। ल हेर्न सक्नुहुन्छ, यहाँ घरहरू पनि बनेका छन्। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, उहाँ भगवानको नाम के हो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। ओह, क्या दामी भगवान, कति राम्रो ठाउँ छ। ल यस्तो छ, यसो संरक्षण कसरी गरिएको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मूर्तिहरू यसरी संरक्षण गरिएको छ। यस्तो ठाउँ देख्न सक्नुहुन्छ है साथीहरू। क्या दामी ठाउँ, ल देख्न सक्नुहुन्छ, क्या दामी ठाउँ के, वाउ। ल हेर्न सक्नुहुन्छ, यस्तो ठाउँ छ। यो चाहिँ सुर्खेत है। हेरौँ हेरौँ, घुमौँ घुमौँ जस्तो, आहा सर है। अब तपाईँले देख्न सक्नु, यस्तो राम्रो ठाउँ देख्न सक्नुहुन्छ। सर त्यो मठ मन्दिरहरू बनेका छन्। यो हो नि ठाउँ, यो भनेको श्रीलङ्का जस्तै, श्रीलङ्का भने पनि यही Nepal, Saudi, Qatar, America, Malaysia, Singapore, Hong Kong जे भने पनि यो हो नि। यस्तो ठाउँ देख्न सक्नुहुन्छ साथीहरू। ल है, यस्तो ठाउँ देख्न सक्नुहुन्छ भनेपछि मात्रै हेर्नुहोस्। म चाहिँ सुर्खेत देखाउँदैछु साथीहरू, तपाईँहरू आफ्नो आफ्नो ठाउँ देखाउन सक्नुहुन्छ। यस्तो रहेको छ। वा क्या दामी ठाउँ। ल हेर्नुहोस्, यो चाहिँ यहाँ, यो चाहिँ कुन रुख हो भनेपछि सालको रुख हो। यहाँ सल्लाहको रुख पनि छ होला, कतै कतै सल्लाहको रुख पनि देखिन्छ। ऊ पारी देख्न सकिन्छ। यो चाहिँ सुर्खेत बजार, यताबाट पनि सुर्खेत बजार एकदम राम्रो प्रशस्तै देखिँदछ है। कस्तो राम्रो ठाउँ, वाह। ल हेर्नुहोस्, यो हो नि तरिका, क्या राम्रो ठाउँ।
S T V W X Y Z.
Very good. ल तिमीहरूलाई भोलि म माया गर्छु। ल।
A B C D E F G L O P W X Y Z.
X
Good. ल सिक्ने प्रयास गर्नु पर्यो। अब राम्रोसँग पढ्ने। म भोलि बिहान तिमीहरूलाई यहाँ आएर भोलि साँझ गेम खेल्नु पर्छ। ल
ओके।